हेलो एभ्रिवान, नमस्ते। म Doctor Dipen Lama, MBBS graduate from IOM र आज म तपाईहरुलाई how to study effectively for exams को भिडियो सिरिज लिएर उपस्थित भएको छु। This is a part 1 of the video series र आज म तपाईहरुलाई कमन मेथड, हामीले प्रयोग गर्ने कमन मेथड, how to स्टडीको common मेथडको बारेमा कुरा गर्छु र फर्गेटिङ कर्भको बारेमा कुरा गर्छु र यो भिडियो तपाईहरु अन्तिमसम्म हेरिदिनु होला। यो तपाईहरुको लागि इफेक्टिभ भिडियो लिएर म उपस्थित भएको छु। सबै स्टुडेन्ट्सहरुको लागि यो मस्ट सी भिडियो हो, प्लिज अन्तिमसम्म हेरिदिनु होला। हामीलाई चाहिँ बाल्यकालदेखि नै, स्कुल लेभलदेखि नै, जब हामी स्कुलमा जान्छौँ, हामी क्लास एटेन्ड गर्छौँ, टिचर्सहरू के भन्नुहुन्छ, किताब पढ्नुपर्छ। हामीलाई रिरिडिङको बारेमा बाल्यकालदेखि नै हामीलाई सिकाएको हुन्छ। हामी किताब पढ्नुपर्छ, किताब हेर्नुपर्छ, टिचर्सले होस् या प्यारेन्ट्सले होस्, rereading is must for exams भन्नुहुन्छ। तर साँच्चै rereading is effective or not, रिसर्चले के बताउँछ त? Rereading is not effective at all. यो चाहिँ गलत मेथड हो, यो राम्रो मेथड होइन, एक्जामको लागि यो राम्रो मेथड होइन। Rereading is good for short term memory भनेको आज तपाईहरुले पढ्नुभयो, भोलि नै एक्जाम छ अथवा आज नै एक्जाम छ भने त्यसको लागि रिरिडिङ ठिक छ। तर लङ टर्म, एक महिना पछाडि अथवा 6 महिना पछाडि एक्जामको लागि rereading is waste of time, रिसर्चले यो बताउँछ। तर अधिकांश स्टुडेन्ट्सहरूले चाहिँ रिरिडिङ युज गर्छ। त्यही किताब तपाईहरु 10-15 चोटि हेर्नुहुन्छ, त्यही पनि बिर्सिनुहुन्छ र फेरि एक्जाम भोलि छ भने अघिल्लो दिन पुरा रट्टा हान्नुहुन्छ अथवा किताब पुरा हेर्नुहुन्छ र एक्जाममा जानुहुन्छ। भनेपछि हामीले रिरिडिङ मेथड हाम्रो लागि is not effective at all, स्टुडेन्ट्सहरूको लागि इफेक्टिभ छैन। म पनि रिरिडिङ युज गर्थेँ स्कुल लेभलमा, कलेज लेभलमा, तर अहिले आएर रिसेन्टली आएर मात्रै मैले रियलाइज गरेको छु कि rereading is waste of time. So rereading is not effective method. Common मेथडमा rereading number 1 which is not effective. अब नम्बर सेकेन्ड हामीले के गर्छौँ? हाइलाइटिङ, अन्डरलाइनिङ र समराइजिङ। साँच्ची अन्डरलाइनिङ, हाइलाइटिङ, समराइजिङ इफेक्टिभ छ र? त्यसको बारेमा कुरा गरौँ। हामी किताब पढ्छौँ, किताबमा एउटा टपिक हामीले निकाल्दाखेरि हामीले त्यो टपिकको बारेमा कुनै इम्पोर्टेन्ट पोइन्ट छ भने हामी हाइलाइट गर्छौँ। कुनै कुनै स्टुडेन्ट्सहरूले त पुरा टेक्स्ट नै, पुरा प्याराग्राफ नै हाइलाइट गर्छ, रङ्गी चङ्गी कलरहरूले हाइलाइट गर्छ। हामीलाई चाहिँ रमाइलो लाग्छ कि हामीले पढेका छौँ। त्यो किताब हेर्दाखेरि कसै साथीले हेर्छ अथवा अरूले हेर्दाखेरि ओ पढेको रहेछ भन्ने बुझिन्छ, तर साँच्चीकै हामीले त्यो पढेको कुराहरू हाम्रो मेमोरीमा बस्छ त, याद हुन्छ त, लङ टर्मको लागि याद हुन्छ? हुँदैन। यो भ्रम मात्रै हो। त्यही भएर हाइलाइटिङ, अन्डरलाइनिङ इफेक्टिभ छैन, रिसर्चले यो बताएको छ। कलर गरेर मात्रै हाम्रो मेमोरीमा, लङ टर्म मेमोरीमा बस्दैन। त्यही भएर हाइलाइटिङ, अन्डरलाइनिङ इफेक्टिभ छैन। र अर्को थर्ड नम्बरमा हामीले के गर्छौँ भन्दाखेरि हामी पढ्छौँ, नोट्स बनाउँछौँ, मेकिङ नोट्स। पढेर हामी नोट्स बनाउँछौँ अथवा पढ्दा पढ्दा त्यही किताबको कुराहरू चाहिँ हामी नोट्स बनाएर सार्छौँ अथवा टिचर्सले भनेको कुराहरू हामीले नोट्स बनाउँछौँ। इफेक्टिभ छ र? Is making notes effective study technique, जुन चाहिँ हामीले कमनली प्रयोग गर्छौँ, धेरै स्टुडेन्ट्सहरूले प्रयोग गर्ने यो टेक्निक इफेक्टिभ छ र? छैन। रिसर्चले यो बताएको छ। यो साइन्टिफिक रिसर्च हो। यो चाहिँ स्टुडेन्ट्सहरू ग्रुप ग्रुप छुट्याएर गरेको स्टडी मार्फत यो जनाएको छ कि making notes is also not effective technique to study for exams. भनेपछि हामीले जुन चाहिँ कमन मेथडहरू जस्तो कि rereading, highlighting, summarizing, making notes जुन चाहिँ गरिरहेको छौँ, यो त इफेक्टिभ छैन रहेछ नि त। This is not effective at all. हामीले त गलत गरिरहेको रहेछौँ। र तपाईँहरूलाई म कुरा गर्छु त, हामी स्कुल लेभलदेखि नै हामी के गरिरहेको छौँ त? हामीले एक्जाम्सको लागि के गर्छौँ, के टेक्निक युज गर्छौँ? क्र्यामिङ। र क्र्यामिङको बारेमा कुरा गरौँ। क्र्यामिङ फर एक्जाम्स भनेको कुनै कुराहरू चाहिँ धोबी पढ्ने भनौँ न, धोबी क्र्यामिङ गर्ने, पढे पढे गर्ने।
भोलि एक्जाम छ भने आज रातभरि पढ्ने, 12-13 घन्टा पढ्ने भोलि एक्जामको लागि। सर्ट टर्म मेमोरीको लागि ठिक छ, तर लङ टर्म मेमोरीको लागि ठिक छैन। र यसले स्ट्रेस एकदम बढाउँछ, स्टुडेन्ट्सहरूलाई स्ट्रेस एकदम बढाउँछ। रिपिटेडली त्यही कुराहरू किताबमा हेरेर हामीलाई याद हुँदैन, हाम्रो मेमोरीमा बस्दैन। तपाईँहरूले महसुस गर्नुभएको होला, इफेक्टिभ छैन। र यसले चाहिँ सर्ट टर्म रिजल्ट राम्रो गरौँला रे, केही छैन, सर्ट टर्म ठिक छ तर लङ टर्ममा फाइदा छैन। तपाईँहरू कुनै एसेसमेन्टको लागि पढ्नुहुन्छ, तपाईँहरू धोबी पढ्नुहुन्छ फर्स्ट टर्म एक्जामको लागि अथवा मिड टर्म एक्जामको लागि धोबी पढ्नुहुन्छ, तर तपाईँहरू फेरि फाइनल एक्जामको लागि फेरि पढ्नुपर्छ, त्यही कुराहरू, त्यही किताब हेर्नुपर्छ, त्यही नोट्स हेर्नुपर्छ, फेरि रट्टा हान्नुपर्छ, फेरि पढ्नुपर्छ, फेरि मिहिनेत गर्नुपर्छ। भनेपछि जुन चाहिँ फर्स्ट टर्ममा पढेको अथवा मिड टर्ममा पढेको कुराहरू याद नै हुँदैन। यो सब स्टुडेन्ट्सहरूलाई थाहा भएको कुरा हो। जति फर्स्ट टर्मको लागि मिहिनेत गरेको थियो त्यति मिड टर्मको लागि गर्नुपर्छ, त्यति फाइनल टर्मको लागि गर्नुपर्छ। भनेपछि के फाइदा? भनेपछि rereading, highlighting, underlining, summarizing, making notes बेकार छ। Cramming for exams is waste of time, यो भन्न चाहन्छु। र मैले कुरा गरेँ यो common method, almost 80 to 90% of the students use this method, but it is not effective at all, realize गर्नुहोस्। र अब कुरा गरौँ the forgetting curve, यसको बारेमा कुरा गर्छु म। फर्गेटिङ कर्भ भनेको के हो? यो सिम्पल भाषामा चाहिँ विदिन टाइम होइन, विदिन टाइम समय अनुसार चाहिँ कुराहरू बिर्सिँदै जाने हो। जब टाइम पास हुन्छ हामीले चाहिँ कुराहरू बिर्सिँदै जान्छौँ। यो नेचुरल फेनोमेना हो, it is natural process. हामीले कुरा बिर्सिनु भनेको नेचुरल हो। यदि हामी कुराहरू बिर्सिँदैनौँ, यदि हामीलाई कुराहरू याद हुँदैन भने हामी नर्मल होइन, हामी चाहिँ एबनर्मल हो। This is a normal process. र सिम्पली फर्गेटिङ कर्भ म तपाईँलाई देखाउँछु। एक्स एक्सिसमा चाहिँ टाइम इल्याप्स छ र वाइ एक्सिसमा चाहिँ पर्सेन्टेज रिमेम्बर्ड छ। र विदिन टाइम के हुँदै जान्छ, हाम्रो मेमोरी घट्दै जान्छ, हामीले याद गरेको कुराहरू घट्दै जान्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो ग्राफले। तपाईँहरू सुरुमा पढेको तपाईँहरूको याद गर्ने पर्सेन्टेज एकदम माथि छ फर्स्ट टाइम पढ्दाखेरि, तर त्यो पढेको कुराहरू बिर्सिँदै जान्छ, हामीले विदिन टाइम बिर्सिँदै जान्छ। आज पढेको कुराहरू भोलि थोरै याद हुन्छ, त्यसपछि पर्सि झन् बिर्सिन्छ, त्यसपछि एक हप्ता पछाडि यादै हुँदैन धेरै कुराहरू, एक महिना पछाडि थोरै पर्सेन्टेज याद हुन्छ र 2 महिना पछाडि, 6 महिना पछाडि एकदम हामीलाई न्यून याद हुन्छ, थोरै मात्रै याद हुन्छ र हामी बिर्सिँदै जान्छौँ। यसलाई भन्छ फर्गेटिङ कर्भ। यो भनेको नेचुरल प्रोसेस, हाम्रो स्टडी, हाम्रो पढाइमा हुने यो forgetting curve. Common method use गर्छौँ नि हामीले, rereading, highlighting, underlining, summarizing, making notes, forgetting कर्भसँग एकदम मिल्छ र फर्गेटिङ कर्भलाई एकदम सहयोग गर्छ। डाइरेक्टली प्रपोर्सनल हो फर्गेटिङ कर्भको। त्यही भएर काम छैन यो स्टडी मेथडहरू, काम छैन। हामीले यो ग्राफ यसरी फर्गेटिङ कर्भ अनुसार गयो भने हाम्रो लङ टर्म मेमोरीको लागि फाइदा छैन। अब यो ग्राफलाई स्टडी गराउनलाई यसरी मेमोरी, पर्सेन्टेज अफ मेमोरी चाहिँ विदिन टाइम चाहिँ तपाईँहरू होइन यो नहोस् भन्नको लागि चाहिँ हामीले स्टडी टेक्निक्स धेरै छ। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ स्टडी टेक्निक्स कुन चाहिँ वर्स्ट हो, कुन चाहिँ बेस्ट हो, एक्सिलेन्ट हो, त्यसको बारेमा कुरा गर्छौँ। त्यो चाहिँ पार्ट 2 अफ the video, त्यो पनि हेरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। यसले चाहिँ युट्युब अल्गोरिदमलाई सहयोग गर्छ र मेरो च्यानललाई ग्रो गर्न एकदम मद्दत गर्छ। र so please do that if you like this video र कमेन्ट गरिदिनु होला। तपाईँहरूले 80 to 90% स्टुडेन्ट्सले यो कमन मेथड युज गर्छ। यो बाहेक तपाईँहरूले कुनै एक्स्ट्रा इफेक्टिभ मेथड युज गर्नुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो। यही मेथड युज गर्नुहुन्छ भने पनि कमेन्ट डाउन बिलो। र साँच्चै इफेक्टिभ छ कि छैन रिसर्चले पुष्टि गरिसक्यो र हामीलाई थाहा नभएको मात्रै हो। र हामीलाई टिचरहरूले यो मेथडहरू हामीलाई के भन्ने अब नसिकाएको हो कि उहाँहरूले नजानेको हो कि हामीलाई स्कुलदेखि स्कुल लाइफदेखि नै हामीलाई चाहिँ यो मेथडहरू चाहिँ सिकाएको कारणले चाहिँ हामीले यही फलो गर्दै आएको हो। र प्रब्लम के छ भन्दाखेरि प्रब्लम हाम्रो एजुकेसनल सिस्टममै छ। हाम्रो educational system is purely based on theory, practical छैन, धेरै एप्लिकेबल कुराहरू धेरै छैन। त्यही भएर हामीले लाइफमा हुन्छ नि पढेर केही हुँदैन भन्ने त्यो कन्सेप्ट छ नि, हो यही कारण हो, एजुकेसनल सिस्टम नै खराब छ। हामीलाई चाहिँ थ्योरी मात्रै रट्टा हान्नुपर्छ, घोक्नुपर्छ भनिन्छ, यो अनुसार पढाइन्छ, तर प्र्याक्टिकल लाइफमा केही युज हुँदैन। हामीलाई धेरै कुरा सिकाएको हुँदैन स्कुल लेभलदेखि। त्यही भएर यो जुन चाहिँ मेथड स्कुल लेभलदेखि हामीलाई सिकाउँछ यो रङ छ, this is not effective. So thank you for watching till the last. See you in another part of this video series, how to study for effectively for exams. Until then, see you, bye bye, take care, stay safe.